हेर साथी हो, यो जङ्गलमा घुम्न आउने मेरो पहिल्यैदेखिको सोख थियो। बल्ल बल्ल आज मौका मिल्यो, मजाले घुम्नुपर्छ है साथीहरू। साथी हो, 5 मिनट है, म यसो हानिदिएर आउँछु।
यसलाई पनि 5-5 मिनटमा कुकुर जस्तो लागिरहन्छ। के भयो के भयो? जाउँ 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 जाउँ। ए ए ए भाग भाग भाग।
नमस्ते अङ्कल।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
नमस्कार।
नमस्ते। अरे बिकी, तिमी त झन् मोटाएछौ अनि कति ठुलो देखेको। अरे नेहा, तिमी त सेम आमा जस्ती भएछौ है, सेम आमा जस्ती।
मालती,
हजुर।
मालती, बाबुको ब्याग भित्र लगेर राखिदियो है।
अनि अङ्कल, रोहित र खुसी खै त?
उनीहरू त बिहानैदेखि भित्र रेडी भएर बसिरहेका छन्। रोहित, ए रोहित।
अरे मोटु, के छ तेरो हालखबर? झन् मोटो भएछस् त। नेहा, के छ तिम्रो खबर? फेसबुकमा हेर्दाखेरि त तिमीलाई ठुली जस्तो लाग्थ्यो, तर तिमी अझै फुच्ची नै रहेछौ के?
ल हिँड, भित्र जाउँ।
ल हिँड फटाफट भित्र, फ्रेस भएर अहिले बजार घुम्न जानुपर्छ।
आजै घुम्न जाने हो र? भोलि जाउँला नि।
हुँदैन, आजै घुम्ने हो। ओइ मोटु, आइज न भने यार, नुहाउन।
आना न अह।
डराइरहेको छ। हे आइज न आइज।
भयो यार, भयो भयो भयो। यस्तो चिसो पानीमा नुहाएर मलाई मर्नु छैन। भयो भयो भयो।
साले डराइरहेछ, तातो पानी छ भने आइज न आइज।
तन्वा, म गएँ।
ओ सुन्न, ल मलाई पनि तान, म पनि आउँछु बाहिर।
कति चलाक छस् नि, हात तान्न लाएर मलाई पानीमा खसाल्नलाई।
हे तिरी, नडरा न यार, म तान्दैन भने। ल तान।
तान्दैनस् नि साँच्चै?
तान्दैन यार, ल हात समात।
नतान्नेस् है। खसाले छोरी छैन।
नुहा नुहा चिसो पानीमा, अहिले गएर तातो तातो सुप खानुपर्छ।
हजुर।
छि, के गरेको बिकी हो?
दाइ, एउटा सुप दिनु न।
होइन, यो मान्छे हो कि ट्याङ्कर हो? कति खाएको भने?
भोक लागेर त खाइरहेको छु नि, खाना पनि दिँदैन, कस्तो रहेछ?
खानु पनि एउटा लिमिट हुन्छ नि, कति खाएको हेर त कसरी हेरिरहेको छु तिमीलाई।
आछु।
कस्तो?
प्लिज रश्मि, मेरो कुरा बुझ न।
के बुझ्ने? फेसबुकमा त डार्लिङ आइफोन ल्याइदिन्छु भने अहिले खै त केही पनि छैन।
यसपालि यस्तै समस्या परेर ल्याउन सकेन, तर पनि खाली हात आएको छैन। यसपालि तिमीलाई मैले जापानिज पर्फ्युम लिएर आएको छु। एकपटक लगाएर हेर, यसको बास्नाले मान्छेहरू तिम्रो वरिपरि लट्ठ भएर आउँछन्। ल ट्राई गर।
छि, यस्तो पनि पर्फ्युम हुन्छ? तिम्रो पर्फ्युम तिमी आफै राख।
रश्मि, रश्मि, रश्मि।
रोहित, वाउ, पानीपुरी। प्लिज म खान जान्छु, जाऊँ न जाऊँ न जाऊँ न।
ए जाउ गर, तिमी खाऊ, हाम्रो एकछिन काम छ, तिमी खाँदै गर, हामी अहिले आउँछौँ।
पानीपुरी पानीपुरी। चोर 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 चोर, हेर न, त्यसले मेरो ब्याग चोरिदियो।
हँ के भयो? ओए पक,
ओए पकड्यो। तैँले मुन्ना भाइलाई चिनेको छस्? नाम त सुने होलास् नि। म छ नि त्यही मुन्ना भाइको नजिकको मान्छे। मुन्ना भाइले थाहा पायो भने के हुन्छ तेरो थाहा छ? तेरो हड्डी छ नि हड्डी। आया होइन, को हो यो?
तैँले अघि नै जसको बारेमा भनिरहेको थिइस् उहाँ नै हो मुन्ना भाइ।
मुन्ना भाइ है?
के भनेको थिइस् रे? मुन्ना भाइ मेरो मान्छे हो मैले भनेपछि हड्डी अरू के भन्दै थिइस् अरू के के?
वास्तवमा मैले पनि हजुरको नाम मात्रै सुने। ए खै ब्याग लेन, अबदेखि यस्तो गल्ती हुने छैन।
आइन्दादेखि तँलाई यो ठाउँमा देखेँ भने तेरो छाला काटेर सुकुटी बनाउँछु, बुझिस्? ए ल्याउ तिम्रो ब्याग। यस्ता चोरहरूदेखि अलि सावधान भएर हिँड्नु।
रोहित, साह्रै भोक लाग्यो यार।
होइन, अघि नै भर्खर यसले त्यत्रो खाइन र।
अनि यत्रो दुगुरेपछि भोक लाग्दैन त?
हेलो, हजुर मम्मी, हामी आउँदैछौँ मम्मी। ए हजुर, डाक्टरलाई खबर गर्दै गर्छु, हामी आइहाल्यौँ। घरमा बाबा लोटेर चोट लागेछ, जाउँ हिँड।
नआत्तिनुस्, डाक्टर आउँदैछ, बोलाएको छ।
I am doctor Chaturi.
Doctor साहब।
ए
बस्नु न डाक्टर साहब।
तपाईँ बिल्कुल टेन्सन गर्दै नगर्नुहोस्। डाक्टर चतुरीको हात आइसकेपछि बिरामी भन्ने कुरो 5 मिनटमै तयार। बरु भन्नुहोस्, चोट कसरी लाग्यो?
डाक्टर साहेब, बाहिर बाबुहरू बल खेल्दै थिए, उहाँ छेउमै बसिरहनु भएको थियो, बलले टाउकोमा लागेछ अनि त्यहीँ लड्नु भएछ।
ए, चोट टाउकोमा? चोट टाउकोमा आज चाहिँ त्यहाँ किन?
डाक्टर साहब, खास चोट चाहिँ त्यही लाग्यो नि।
ए भनेपछि चोट त्यहाँ लाग्यो। ए टेन्सन नलिनुहोस्, टेन्सन लिनै पर्दैन। तपाईँहरू बाहिर जानुहोस्, 5 मिनटमा तयार बनाएर म आइहालेँ। जानुस् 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 जानुस्।
कमेडी सर्कसबाट PhD गरेर डक्टरको सर्टिफिकेट ल्याएर आएको जस्तो छ।
डाक्टर साहब।
बिल्कुल ठिक, तयार भइसक्नुभयो, ठिक बनाइसकेँ मैले, टेन्सन नलिनु न अङ्कलजी। ओके।
भाउजू नमस्ते, डाक्टर साहब नमस्ते। दाइलाई कस्तो छ?
शर्माजी, चतुरे डाक्टरलाई क्वेसन गर्नुभन्दा पहिले एन्सर गएर हेर्नुहोस्। फिट तयार, 2-4 दिनमा फरारारा। ल अहिले म जान्छु, केही पर्यो भने डाक्टर चतुरेलाई सम्झिनुहोस्, हाजिर। हस्। तिमीलाई कुनै किसिमको रोग लाग्यो भने म कहाँ आऊ ल, म कहाँ सबै किसिमको उपचार गर्छु नि मैले। ब्याग कहाँ गएछ ब्याग? ए त्यहाँ रहेछ। के भयो? होइन होइन, के भयो? हत्तरी।
अरे अरे, तिमीहरू किन हाँसिरहेछौ हँ? अरे डाक्टर साहब, तपाईँ अझै जानु भएको छैन?
बाबु नानीहरू एकदम रमाइला रहेछन्, त्यो भएर एकछिन कुरा गर्दै।
ल ल, तिमीहरू डाक्टर साहबलाई पठाएर भित्रै आऊ।
यस।
दाइ, प्रतीक्षालाई हेर्नको लागि काठमाडौँबाट केटा आउँदैछन्। नानीलाई पनि फोन गरेर छिट्टै बोलाउने हो कि? फेरि दाइ, प्रतीक्षाले बिहे गर्न मान्ने हो कि होइन, त्यो पनि कुरो छ।
बिहेको लागि भनेर उनलाई फोन गरेर बोलाउँदाखेरि ऊ नआउन सक्छ, अरू कुनै कुराले उसलाई बोला, बाँकी कुरो म यहाँ हेरौँला।
छोरी, घरमा बाबा सिकिस्त बिरामी हुनुहुन्छ, आज साँझ तिमी तुरन्त आइहाल।
ओइ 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 ल।
दिदी नमस्ते।
दिदी नमस्ते।
दिदी।
नमस्ते।
नमस्ते। कहिले आएको तिमीहरू?
आज 3 दिन भयो दिदी।
ओहो बिक्की, तिमी त सानोमा भन्दा नि झन् मोटाएछौ त।
दिदी खै त मलाई चक्लेट?
यी ल्याऊ तिम्रो चक्लेट।
Thank you.
अनि बाबालाई कस्तो छ?
ठिकै हुनुहुन्छ, भित्र जानुस् न।
अब खै हामी खेल्छौँ।
ल खेला खेला।
छोरी, तिमी अझैसम्म रिसाइरहेछौ?
अनि त मैले कतिपटक भनिसकेँ तपाईँले यस्तो कुरामा मजाक नगर्नुहोस् भनेर। तपाईँलाई थाहा छ म बाबालाई बाटोमा सम्झेर कति टेन्सनमा थिएँ, तर तपाईँहरू।
छोरी, खासमा तिमीलाई तिम्रो बाबाले बिहेको कुरा गर्नलाई नै बोलाउनु भएको हो। तिमीलाई हेर्न केटाहरू भोलि नै आउँदैछन्।
मम्मी, मैले कतिपटक भनिसकेँ म अहिले नै बिहे गर्दिनँ भनेर।
छोरी, यस विषयमा म केही बोल्न सक्दैन। जे भन्नु छ आफ्नो बाबालाई नै भन्नु।
ओए, के भयो? किन बाटो छेकेको?
तिमीहरू त्यो शर्मा निवास जाँदैछौ होइन?
पापा, यसले कसरी थाहा पाई?
अनर्थ, अनर्थ हुन्छ। तैँले त्यो केटीसँग बिहे गरिस् भने तेरो घरमा अनर्थ हुन्छ।
पापा, यसलाई त सबै कुरो थाहा छ।
ए पागल, त को हो? के अनर्थ हुन्छ?
ए बुढो, म को हुँ त्यो कुरा छोड। मैले भनेको मान्छौ भने तिमीहरू यही बाटो फर्किहाल, किनकि त्यो घरमा आत्माको बास छ।
आत्मा?
त्यो घरको सबै व्यक्तिको शरीरमा आत्मा चढेको छ।
ए पागल, के कुरा गरे? यो कुरा बरु अरूलाई गएर सुन।
तर पापा, मलाई एकदम डर लागिरहेछ।
जवाब।
के भयो, के भयो?
पहिलो प्लान सक्सेस भयो, अब अर्को घरमा।
बाटोमा केही अप्ठ्यारो त भएन नि?
पापा, अघि बाटोमा भएको कुरा भनिहालौ।
चुप लाग त। हामी आरामले आयौँ। छोरा यही हो, बिहेको लागि फकाइराखेका छु, अलि लाज मान्छ।
आजभोलिका केटाकेटीहरूले यस्ता कुरामा अलिअलि लाज त मानिहाल्छन् नि।
अनि अङ्कल, हजुरको छोरी खै त?
बाबु नानीहरू बिहानै बाहिर गएका हुन्, आउँदै होलान्। ओ आइहाले त। छोरी, उहाँहरू नै हो तिमीलाई हेर्न आएको। ल सबैले नमस्ते गर उहाँहरूलाई।
नमस्ते।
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 नमस्ते। पापा, तपाईँले त्यो केटीको फेसमा केही देख्नुभयो?
देखेँ नि छोरा, मैले देखेँ। राम्रो हँसिलो अनुहार, चम्किलो मुहार, 32 लक्षणले युक्त भएकी मैले त राम्रो देखेँ बाबु।
या त्यो भनेको होइन के पापा, दिउँसो त्यो पागलले भनेको थियो नि, त्यो कुरा केही याद गर्नुभयो?
हैट पागल, त्यही एउटा कुरा लिएर बसेछ। चुप लाएर बस, म बाथरुम गएर आउँछु।
पापा, मलाई पनि पिसाब लागेको छ, म पनि बाथरुम जान्छु। पापा, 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 पापा,
के भयो मोरा, किन कराइराखेछस्?
पापा, पापा, ऊ त्यहाँ हेर्नुहोस् न त्यहाँ।
के छ त्यहाँ? खै केही पनि छैन, बेकारमा। ल हिँड।
पापा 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 पापा, रहने त साथी साथी जान पछि लाखौँ पायो, चलो भागो।
देख्यौ त मेरो आइडिया कस्तो रहेछ?
Thank you my bro.
Rohit, यो घरमा बसिराख्नुभन्दा कतै रोमान्टिक ठाउँमा घुम्न जाउँ न।
स्योर। मेरो गाउँमा एकजना पुरानो साथी छ सुरज, उसँग भेट नभएको पनि धेरै वर्ष भइसक्यो। फेरि त्यो गाउँ एकदम रमाइलो पनि छ।
दादा, मम्मीले जान दिनु पर्यो नि।
ठिक छ, तिमीहरू जाऊ न त। मम्मी भोलि पार्टीमा जाँदै हुनुहुन्छ, म बाबासँग कुरा मिलाइहाल्छु।
तर म घरमा एक्लै हुन्छु।
उनीहरू आउँदासम्म म पनि घरमै हुन्छु। तिमी र म घरमै बसौँला नि, हुन्न?
ओके।
ल साथी हो, यसपालि गाउँमा रमाइलो गर्नुपर्छ है।
ल म जान्छु, तिमीहरू बाबालाई एक्लै छोडेर कहीँ जाने होइन नि?
हजुर एकदम ढुक्क हुनुहोस् मम्मी, हामी घर छोडेर कतै पनि जाँदैनौँ।
ल म गएँ, राम्रैसँग बस।
रोहित, साह्रै थकाइ लागिसक्यो यार, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। अझै कति हिँड्नुपर्ने हो यार?
यति टाढा हिँड्नुपर्छ भन्ने थाहा पाएको भए म त आउने थिइनँ।
चिन्ता नगर न, अब आइसक्यो गाउँ। हेर त, ऊ त्यो पारी देखिन्छ नि, त्यही हो गाउँ। तिमीहरूको सारा थकाइ त्यो गाउँमा गएपछि मेटिहाल्छ। त्यो गाउँका मान्छेहरू यति रमाइला छन्, अझ त्यसमाथि सुरज। तिमीहरूलाई थाहा छ, त्यो गाउँको केटीहरूको लागि त सुरज कृष्ण हो रे नि। मैले सुनेको छु आजभोलि उसको पछाडि 6-7 जना केटीहरू सधैँ दौडेका हुन्छन् रे। ल साथीहरू, ऊ त्यही अगाडि फुपूको घर छ, आज त्यही बसौँला अनि भोलि बिहानै सुरज कहाँ जाउँला नि, हुँदैन?
आफूलाई भोक लागेर हैरान भइसक्यो, अझै कति हिँडाउँछस् यार।
ओहो रोहित, अनि सुनेको थिएँ त आउँदैछस् भनेर, कहिले आइस?
म हिजो राति भर्खर आएको। अनि तेरो हालखबर के छ नि?
सबै ठिक छ यार, मेरो त के हुनु। ए अनि यो मोटु पत्लु को बोकेर हिँड्यो नि त?
ओए, तैँले कसलाई मोटो भनेको?
अबे यो मोटुलाई के मोटु नबनेर के भैँसी भनौँ त?
बोल्ने तमिज छैन तिम्रो, स्टुपिड।
झगडा नगर न सुरज, उनीहरू मेरा साथीहरू, सहरबाट गाउँमा घुम्नको लागि आएको। बिक्की, नेहा, मैले भनेको थिएँ नि, यो गाउँमा मेरो बेस्ट फ्रेन्ड भनेको उनै हो सुरज। बाहिरबाट मात्रै यस्तो छ, तर भित्रदेखि एकदम राम्रो छ। ल अब साथी बनाऊ त।
ए म चाहिँ सुरज है।
म नेहा।
म बिक्की।
पहिलाभन्दा त यो ठाउँ धेरै परिवर्तन भएछ नि।
तँलाई याद छ हामी सानो छँदा यो डाँडामा कति खेल्थ्यौँ नि? अब त्यो समय कहाँ फर्केर आउला र है। अनि तिमीहरू यो गाउँमा पहिलो पटक आएको हो?
पहिलो पटक नै हो, तर पहिलो पटक आए पनि यो ठाउँ एकदमै रमाइलो लाग्यो।
अझै यो ठाउँको धेरै रमाइलो ठाउँहरू तिमीहरूलाई घुमाउनै बाँकी छ नि। अरे बिकी खोइ त?
बिक्की त्यसै फेरि कहाँ बसेर, उसको काम भनेको कि खाने कि फाल्ने।
तैँले यो काम बन्द गर त।
मैले बन्द गरेर बन्द हुने हो र?
अनि के हामी सबै मिलेर बन्द गर्नु पर्यो? खाएको छ फालेको छ।
तर यार सुरज, खुल्ला ठाउँमा त एकदम मजा आउँदो रहेछ यार।
अनि सुरज, त त सानोमा भन्दा धेरै परिवर्तन भएछस्। थाहा छ, यसले सानोमा मेरो पैसा खुबै चोर्थ्यो। यसलाई पनि मैले सानोमा सधैँ ऊ माथि डाँडासम्म सधैँ लखेट्थेँ।
सानोमा त यो पनि कम थिएन, गाउँमा सबैको आँप चोरेर हैरानै पार्थ्यो नि।
Wow, mango! Rohit, त्यसो भए तैँले त सानोमा धेरै म्याङ्गो खाइस् होला है।
बिकी, तिमीले खाने बाहेक अरू केही कुरा आउँदैन है। सुरज, तिम्रो गाउँमा के के खानेकुरा पाइन्छ सबै उसलाई देऊ ल।
रियल्ली? सुरज, तिम्रो गाउँमा अरू खानेकुरा के के पाउँछ?
आँटो, ढिँडो, सिस्नो।
वाउ, फर्स्ट टाइम सुन्दैछु। I am excited. आज खुवाऊ है।
सुरज, खुवाइदेऊ न यसलाई, एकचोटि खायो भने कहिल्यै बिर्सिँदैन।
ए जाउँ हिँडौँ अब, म तिमीलाई गाउँ डुलाउँछु यार।
अङ्कल, यो हल्लै नै हो कि हो?
होइन, दिउँसो तिमीहरू भन्दै थियौ नि आँटो, यही हो, यी ल्याऊ।
बिकी, के खाएको यसरी?
फर्स्ट टाइम खाँदैछु, खानु त पऱ्यो नि।
अनि बिकी, कस्तो लाग्यो त तिमीलाई आँटो?
एकदम मिठो लाग्यो यार।
अनि बाबु, बुबा मम्मी आरामै हुनुहुन्छ?
हजुर अङ्कल, सबै सन्चै हुनुहुन्छ।
बाबु भोलि गाउँतिर नाच छ, बाबु र नानीहरूलाई सँगै लिएर जानु न।
ए साँच्ची, भोलि गाउँमा नाचगान हुन्छ नि, धेरै रमाइलो हुन्छ, जानुपर्छ है सबैजना।
वाह, नाचगान नाचगान भनेपछि त म पनि भुरुक्कै हुन्छु यार।
थाहा छ सुरज, यो नाच्यो भने त भुइँचालो आउँछ नि।
आज हाम्रो भेट भयो रमाइलो यो ठाउँमा, आज हाम्रो भेट भयो रमाइलो यो ठाउँमा। प्रेम पत्र लेख्छु कान्छु मैले तिम्रो नाउँमा, मैले तिम्रो नाउँमा। आज मुड चल्या छ दोहोरी गीत गाउँ, गाउनेलाई धन्यवाद, नाच्नेलाई I love you, कोही छ भने आऊ आऊ आऊ। आज मुड चल्या छ दोहोरी गीत गाउँ, आज मुड चल्या छ दोहोरी गीत गाउँ गाउँ गाउँ।
भाग्यमानी मै मरिनी झिल्केसँग भेट भो, भाग्यमानी मै मरिनी झिल्केसँग भेट भो। माया बस्नु पहिले थियो हल्का थोरै लेट भो, हल्का थोरै लेट भो। आज मुड चल्या छ दोहोरी गीत गाउँ, गाउनेलाई धन्यवाद, नाच्नेलाई I love you, कोही छ भने आऊ आऊ आऊ। आज मुड चल्या छ दोहोरी गीत गाउँ, आज मुड चल्या छ दोहोरी गीत गाउँ गाउँ गाउँ।
पिरतीको बगैँचामा म त सधैँ डुल्ने, पिरतीको बगैँचामा म त सधैँ डुल्ने। टाली टाली चाली चाली फुलकै रसमा भुल्ने, फुलकै रसमा भुल्ने। आज मुड चल्या छ दोहोरी गीत गाउँ, आउनेलाई धन्यवाद, नाच्नेलाई I love you, कोही छ भने आऊ आऊ आऊ। आज मुड चल्या छ दोहोरी गीत गाउँ, आज मुड चल्या छ दोहोरी गीत गाउँ गाउँ गाउँ।
दिलैभित्र बज्न थाल्यो पिरतीको झन्कार, दिलैभित्र बज्न थाल्यो पिरतीको झन्कार। डाली डाली नचलेसी फुल फुलेको केसर,
मार्यो सिकारीले चरी, यो ज्यान लैजाऊ मेरी भइजाऊ ए धरती की परी, ए धरती की परी। आज मुडी चल्या छ दोहोरी गीत गाउँ, गाउनेलाई धन्यवाद, नाच्नेलाई I love you, कोही छ भने आऊ आऊ आऊ। आज मुडी चल्या छ दोहोरी गीत गाउँ, आज मुडी चल्या छ दोहोरी गीत गाउँ गाउँ गाउँ।
भाइहरू, मैले यसमा गुन्डाहरूले गरेको नराम्रो कामको फोटोहरू खिचेर ल्याएको छु, पुलिसलाई दिनुहोला। मेरो पछि गुन्डाहरू लागेको छन्, म गएँ अहिले।
अब यो क्यामेरा के गर्ने यार?
घुम्न आएको कहाँ फसियो?
ह्या टेन्सन नगर, फाल्दियो क्यामेरा, हामीलाई के मतलब।
ओइ, एकजना मान्छेलाई भागिरहेको देख्यौ?
नाइ, हामीले त देखेनौँ त।
ओइ, तेरो हातमा के छ?
केही छैन।
छिटो देखा भनेको।
ओइ भागौँ।
ए केटा हो, तिनी केटाहरू यही जङ्गलको आसपासमा छन्, जसरी भए पनि खोज्न पर्यो हामीहरूले। ए त यतातिर जा, त यतातिर जा, त मसँग आ।
सुरज, अब के गर्ने यार?
उनीहरू हामीलाई खोज्दै यहाँसम्म आउन सक्छन्। अब हामीहरू यहाँ बस्नु उचित छैन। तिमीहरू यहाँ बस्दै गर, म यो ब्याग लिएर जान्छु अनि पुलिसलाई लिएर आउँछु।
अनि सुरज, तिमी एक्लै कसरी जान्छौ? हामी त कहाँ आयौँ के गर्यौँ, यहाँको बाटो केही थाहा छैन।
म वन जङ्गलमै हुर्केको केटो, यहाँ कतै मान्छेहरू हिँडेको बाटोहरू होला, म पत्ता लगाएर जान्छु। तिमीहरू यहीँ बस्दै गर है।
बरु हामी सबै सँगै जाउँ न।
होइन, ती गुन्डाहरूले हामी सबैलाई सँगै भेटायो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। उनीहरूले हामीलाई यो जङ्गलमा खोजिरहेका होलान्। तिमीहरू यहाँ बस्दै गर, म 2-4 घन्टामा आइहाल्छु नि।
यो त सुरजको आवाज हो, जाऊ। भिक्की,
रोहित, केही गर्न यार, खुन धेरै बगिसक्यो, म त मर्छु क्या यार।
बिकी, के हुन तँलाई?
रोहित, धेरै दुखिरहेछ।
रोहित, केही गर न, बिकीलाई धेरै चोट लागेको छ। बिकी, केही हुँदैन,
नआत्त्यो, सब ठिक भइहाल्छ।
हामी त यहीँ मर्छौँ होला। को हो त्यो मान्छे? हामीले त्यसको के बिगारिदिएको छौँ?
तिमी चिन्ता नगर, त्यो राक्षसदेखि हामीलाई भगवान्ले बचाउनुहुन्छ। नेहा, बिकी, तिमीहरू यहीँ बस्दै गर। छेउमा कतै पानी छ होला, म पानी लिएर आउँछु। नेहा, बिकी, त्यो राक्षस फेरि पछि आउँदैछ। उठ उठ, जाऊ। दाई, हाम्रो पछाडि राक्षस परिरहेको छ। हामी एकदम अप्ठ्यारोमा छौँ, हामीलाई हेल्प गर्नुहोस् न।
प्लिज दाइ, हामी एकदम अप्ठ्यारोमा परेका छौँ।
ठिक छ, बस।
दाई, पानी राख्नु भएको छ? के भयो दाई?
भाइहरूले पानी मागेको होइन? लौ पानी।
डाक्टर साहब, तीनवटा सामान मिलेको छ, भन्नुहोस् कतिमा डिल गर्ने? म तिनीहरूलाई तिनीहरू आम कि तपाईँ यहाँ आएर सामान निकाल्नुहुन्छ? ओके।
को होस् त, के चाहन्छस्?
हा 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 हा, बिचारा, म तिमीहरूको केही पनि गर्दैन, खालि तिमीहरूको म आँखा र किडनी मात्र निकाल्छु। जङ्गलमा राक्षसको शिकार हुनुभन्दा कमसेकम आँखा र किडनी दान दिएर मर न। बिचारा नानी बाबुहरू, एउटा पुण्यको काम गर न। साले मर्छ सब।
हामी यस जङ्गलबाट कसरी बाहिर जाने? हामीलाई त्यो राक्षसले जिउँदै जान दिन्न।
नेहा, त्यो राक्षसलाई मारेर मात्र हामी यो जङ्गलबाट बाहिर जान सक्छौँ।
तर कसरी? यो सम्भव छैन। बिकी खै? उसलाई पनि कतै?
बिक्कीलाई केही पनि हुँदैन।
रोहित!
यो त बिक्कीको आवाज हो, जाउँ हिँड।
बाबु, होस आयो तिमीलाई?
म यहाँ कसरी आइपुगेँ?
मैले तिमीलाई जङ्गलमा घाइते अवस्थामा भेटाएको थिएँ। बाबु, तिमी को हौ अनि त्यो जङ्गलमा कसरी पुगेका थियौ?
त्यसपछि मलाई केही थाहा छैन। आखिर राक्षस को हो अङ्कल?
बाबु, आजभन्दा केही वर्ष अगाडिको कुरा हो।
कमला, एक औँसा पानी लिएर आऊ त।
हरि काका आउनुभएको थियो बिहान।
ठिक छ, यो महिनाको तलब आउँदैछ, तिरौला नि त बिस्तारै। बाबु बाबु, के भयो काका, के भयो?
त्यहाँ जङ्गलमा केही केटाहरू रुखहरू काटिरहेछन्। मैले सम्झाउन खोजेँ तर झन्डै मलाई कुट्न खोजे। त्यसैले मैले बाबाले भन्न आएको।
ओइ बस त।
यो जङ्गलको रक्षक हुँ म।
साला यो वनको रक्षक रे, केटा छप्काइदियो।
साला वन पालेको घरमा आगो लगाइदियो।
छोरी, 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 कल्पना, कल्पना, छोरी, कल्पना, छोरी।
त्यसपछि त्यो मान्छे पागल भएको थियो। बाबु, अब तिमी फर्केर पनि त्यो जङ्गलमा नजाऊ। सायद त्यसले तिम्रो साथीहरूलाई पनि मारिसक्यो होला।
अङ्कल, मेरो साथीहरू त्यही जङ्गलमै फसेका छन्। म त्यहाँ नगई हुँदैन। म उनीहरूलाई लिन जानै पर्छ।
ठिकै छ त बाबु, साथीहरूलाई राम्रोसँग लिएर आऊ। छोरी, बाबुलाई एक गिलास पानी ल्याऊ त।
हुन्छ अङ्कल, धेरै धन्यवाद। म चाहिँ अहिले लागेँ।
हे भगवान, यी बाबुहरूको रक्षा गर्नु।
भिकी, साह्रै भोक लाग्यो यार। यो जङ्गलमा केही खानेकुरा पाउँछ होला, त बस्दै गर, म के हेरेर आउँछु।
नेहा, एकैछिन बस्दै गर, साह्रै पेट दुख्यो, म आइहालेँ।
त्यो राक्षसले हामीलाई धेरै दुःख दिस्, तेरो अन्त्य हुनैपर्छ।
राक्षसले हामीलाई धेरै दुःख दिस्, तेरो अन्त्य हुनैपर्छ।
साथीहरू, हाम्रो लागि त यो जिन्दगीमा कहिले पनि नबिर्सिने एउटा पल भयो।
रोहित, त्यो राक्षसलाई मारेर आउँदा म आफूलाई सुपर हिरोको जस्तो फिल भइरहेको छ।
साला मोट्यो। अनि सुरज, सहरतिर जाउँ न हिँड बरु।
म गाउँघरमै हुर्केको केटो, मलाई यही गाउँ नै रमाइलो लाग्छ। तिमीहरू जाओ, म समय मिलाएर आउँछु नि।
ठिकै छ, त आइज न, एकदम मजाले रमाइलो गर्नुपर्छ सहरमा।
सुरज, साँच्ची आऊ ल, सहरमा एकदम रमाइलो गर्नुपर्छ।
ल ल, भइहाल्छ नि। मैले सुनेको छु सहरमा त राम्री राम्री तरुनीहरू पनि हुन्छन् रे।
गाउँको केटीहरूको कृष्ण बनेर पुगेन, अब सहरको केटी हेर्दैछस्?
त्यस्तो होइन यार, जिस्केको मात्रै हो नि।
त पनि कहिले नसुध्रिने भइस्।
कतिखेर घर जाउँला र यतिका खानेकुरा खाउँला भन्ने लागिरहेको छ। यत्रो दिनको भोको घर जाने बित्तिकै म त के के खान्छु के के खान्छु।